हामी जहिले पनि के भन्छौँ भने हामी जवाब दिन्छौँ, हामी अध्ययन गरेछौँ। यो बात 2022मा आएको जीसीआई किन हामी जवाब दिन सकिरहेको छैनौँ? बीआरआईमा हाम्रो के समस्या छ त्यो जनतालाई किन भनिरहेको छैनौँ? अस्ति भर्खर मात्र प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने फन्डिङ मोडालिटिजमा समस्या छ भनेर भन्नु। तर आम जनता आज हामी 6 वर्ष भइसक्यो बीआरआईमा एग्रिमेन्ट गरेको, त्यो भन्न सक्नुपर्थ्यो हामीले। अनि त्यो एमसिसीमा सही गर्ने नेपालको अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, बोल्ने चाहिँ अर्कोले बोल्नु पर्दैन थियो। अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयले किन गरेको सही भनेर जस्टिफिकेसन दिनुपर्थ्यो कि पर्दैन थियो? अनि सडकमा सांसदहरू गएर म सडकमा उफ्रिरहेको थिएँ, लिडरहरू गएर पार्टीका लिडरहरू पछि गएर पार्लियामेन्टमा भोट गरेका थिए। यो त नौटङ्की धेरै अप्ठ्यारो भएको थियो। त्यसले कस्तो भयो भने हामीले रेटिफाई गर्दा पनि जुन सपोर्ट युएसएबाट हुनुपर्थ्यो त्यो हुन सकेन, किनभने हाम्रो त्यो बहुतै नौटङ्की देखिएको थियो। म बडा हाँसो लाग्थ्यो कि एमसिसी रेटिफिकेसनको बेलामा देख्यौँ कसरी अमेरिका र चाइनाले त्यो बेलामा हामीले वास्तवमा त्यसरी चुप लाग्नु पर्थ्यो कि हामीले केही गर्नु पर्थ्यो? हामी चुप लागेर बस्थ्यौँ। न हामीले चाइनिज राजदूतलाई बोलाएर भन्यौँ, न हामीले अमेरिकन राजदूतलाई बोलाएर भन्यौँ। भन्नु पर्थ्यो नेपालको परराष्ट्र सचिवले, परराष्ट्र मन्त्रीले कि please don't talk in Washington and Beijing about Nepal, talk to us in Kathmandu, we are ready to negotiate with you भनेर भन्न सक्नु पर्थ्यो। हामी त्यो भन्नै सकेनौँ। हामीले त्यो भन्नु पर्थ्यो राजदूतलाई, दुईटै राजदूतलाई बोलाएर। प्रधानमन्त्रीको लिस्ट दिएको थिएँ म, चिन जाने बेलाको लिस्ट, म त्यो लिस्ट च्यातेर जान्थेँ। म त किन गर्थेँ भने म त्यहाँको बिजनेस कम्युनिटीलाई गएर भन्थेँ, म यो यो कुरा दिन्छु, म कहाँ आउनुहोस् भने चाहिँ। म उज्जैन जाँदैन थिएँ, म बम्बे जान्थेँ, म बेङ्गलोर जान्थेँ र हैदराबाद जान्थेँ। म त्यहाँको बिजनेस कम्युनिटी र इन्डस्ट्रियलिस्टहरूलाई भन्थेँ, म तिनीहरूलाई भेटेर भन्थेँ, मन्दिर त हामी कहाँ पशुपतिनाथ छँदै हुनुहुन्छ नि, यहाँ कम मन्दिर छ र भनेर। त्यो चाहिँ उहाँले गर्ने त्यो के भने बेङ्गलोर जाने हो, बम्बे जाने हो नेपालको प्रधानमन्त्री। ओबामा आउँदाखेरि बम्बेमा ल्यान्ड गर्छ, सी जिनपिङ अहमदाबादमा ल्यान्ड गर्छ, अनि हामी चाहिँ दिल्ली ल्यान्ड गरेर जाने। त्यो भने के अरे भने कहिले देहरादुन जाने, कहिले चाहिँ के अरे उहाँ के यो अब उज्जैन जाने, यस्तो यस्तो पनि काम गर्ने भने चाहिँ अब यो अहिलेकै भिजिटमा प्रधानमन्त्रीज्यूको भन्छु म, उहाँ चाइना जानुभयो, त्यो लिस्ट हेरेको थिएँ मैले, 30वटा उहाँको विस लिस्ट थियो, एउटै केही भएन। र त्यो जोइन्ट कम्युनिकेमा मलाई आश्चर्य के लाग्यो भने हामी त्यो जोइन्ट कम्युनिकेमाथि हाम्रो अफिसमा रिसर्चरहरूसँग म कुरा गरिरहेको थिएँ, हामीले हेऱ्यौँ त्यसमध्येका 90% कुराहरू त पहिले भइसकेका रहेछन्। हामीले कसले के बोल्ने एउटै बेलामा नेपाल सरकारका पदाधिकारी र मन्त्रीहरूको भाषा अर्को अर्को हुन्छ। त्यो बेलामा यति अर्को मेसेज जान्छ इन्टरनेसनल कम्युनिटीलाई, कसले के भन्यो भनेर हुन्छ। दोस्रो कुरो कन्टिन्युटीको, एउटा मन्त्रीजी आएपछि एउटा कुरो भनिदिने, अर्को मन्त्रीजी आएपछि अर्को कुरो भनिदिने। अब त्यो चाहिँ फेरि यो मैले भने होइन, हाम्रो मान्य शिशिर खनालजीलाई अलिक दिन अगाडि मैले नै हाम्रो एउटा डिस्कसनमा इन्भाइट गरेको थिएँ, उहाँले नै भन्नुभयो, उहाँलाई एकजनाले सोधे प्रश्न, तपाईँहरू कहाँ 3जना राजदूतहरू आउनुभयो, अरू पनि आउनुभयो, यो 3जनाले के के भन्यो भने उहाँले भन्नुभएको यो कुरो हामीलाई पनि भन्छन् उनीहरूले कि आजको परराष्ट्र मन्त्रीले भोलि आउने परराष्ट्र मन्त्रीमा कन्टिन्युटी भेटिँदैन, आजको फाइनेन्स मिनिस्टर भोलि चाहिँ कन्टिन्युटी देखिँदैन। बुढा पार्टीहरूको अध्यक्षलाई नै भेटेर पनि भनेको छु कि तपाईँहरूको केन्द्रीय कमिटीमा फरेन पोलिसीका विषयहरू किन छलफल हुँदैनन् र तपाईँहरूले सुरु गर्नुभएकोमा तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यो भनेको मलाई लाग्छ यो पोलिसी इनपुट हामी यति कम समयमा पोलिसी इनपुटै दिन सक्ने अवस्था त हुँदैन, एक किसिमको एउटा जेनरल पर्सेप्सनहरू दिन सक्छौँ। यसको लागि तपाईँहरूको जुन विभिन्न समितिहरू छन्, यो विभिन्न समितिहरूले कन्टिन्युअस छलफल गरेर र अनुसन्धानमा भइरहेका नेपालमा कामहरू त्यससँग लिङ्क गर्नुभयो भने धेरै राम्रो हुन्छ कि भनेर लागेको छ। यहाँ डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँ आफै is a big researcher होइन, अनि उहाँलाई थाहा छ यो कुराहरू, त्यसैले भनेको। मैले भन्नुपर्दाखेरि नेपालको उपस्थिति एकदमै फितलो पनि म भन्न सक्दिनँ। हामी आजको दिनमा युनाइटेड नेसन्सको दुई तिनवटा संस्थामा प्रोमिनेन्ट संस्थाहरूको मेम्बर छौँ। हामी एकदमै खतमै भइसक्यो भन्ने पनि म भन्न चाहदिनँ र हामी एकदम माथिल्लो तहमा छौँ पनि भन्न चाहदिनँ। हामी युनाइटेड नेसन्सको इकोनोमिक एन्ड सोसल काउन्सिलको मेम्बर छौँ, हामी लगातार युएन ह्युमन राइट्स काउन्सिलको मेम्बर छौँ। हामी आजको दिनमा तेस्रोचोटि हामी एलडिसी कन्ट्रिजहरूको चेयर भएका छौँ। त्यसै गरी हामी सार्कको चेयर छौँ, हामी बिमस्टेकमा छौँ, हामी विभिन्न मेकानिजमहरूमा छौँ हामी।
हाम्रा आफ्ना केही कतिपय कामहरूले गर्दाखेरि हामी बाहिर कमजोर जरुर देखिएका छौँ। बाहिर कमजोर देख्नुमा हाम्रो अर्थव्यवस्था, हाम्रो राजनीतिक व्यवस्था लामो समयसँग युद्धरत रहेको देश, त्यसपछि बनेको संविधान र संविधानमाथि नै विभिन्न प्रश्नहरू र त्यसपछिको अवस्थाले गर्दाखेरि यी केही कुराहरू उत्पन्न भएका छन्। र यो उत्पन्न आजदेखि भएको पनि होइन, यो धेरै पहिलेदेखि छ। यो नेपालको राजनीतिक अस्थिरता भन्नुहुन्छ 2007 सालपछि नेपाल कहिले पनि स्थिर थिएन भने मेरो आफ्नो बुझाइ त्यो छ। किनभने एउटा व्यवस्था ल्याउन खोजिएको थियो, त्यो व्यवस्था चल्न सकेन, चल्न सकेन भनेपछि कु गरेपछि सिद्धियो त्यो कुरो। त्यसपछि 1990मा हामीले नयाँ कन्स्टिट्युसन बनायो, त्यो बनाएको छ वर्ष पनि भएको थिएन, अर्को युद्ध सुरु भएको। भनेपछि यो अवस्थामा चाहिँ स्थिरता आउन सक्ने भन्ने अवस्था हुँदैन। तर अहिले एउटा कुरो के भने केही हदसम्म स्थिरताको वातावरण बन्दै गएको छ। र सबभन्दा पहिले एउटा कुरो के छ भने तपाईँहरू सबै मैले यसो हेर्दाखेरि धेरैजसो युवाहरू हुनुहुन्छ र युवाहरूमा यो किसिमको अवस्था बुझ्न सक्ने अवस्थामा जानु भनेको मलाई चाहिँ धेरै खुसी लागेको छ। यो चाहिँ त्यसरी चाहिँ अब अर्को प्रश्न छ, हाम्रो फरेन पोलिसीको अहिलेको स्थिति हेर्दाखेरि च्यालेन्जेस जुन बाहिरबाट आइरहेका छन्, खास गरी हाम्रो दुईटा छिमेकी मुलुकहरू चीन र भारतबाट आएका च्यालेन्जेसहरू, त्यसै गरी हाम्रो अर्को घनिष्ठ मित्र अमेरिकासँगको, अब र यी तिनटैको बिचको सम्बन्धले नेपालमा च्यालेन्जेस उत्पन्न भएका छन्। अहिले लगातार म हेर्छु 2013देखि अहिलेसम्म हेर्दाखेरि झन्डै 6-7वटा बेसिक फरेन पोलिसी ग्लोबल स्ट्राटेजीहरू चाइनाबाट आयो। बिआरआई नै भन्ने हो भने अहिले अब आजबाट फेरि बिआरआईको दोस्रो फोरम सुरु भएको छ, त्यसमा हाम्रो गृहमन्त्री पार्टिसिपेट गर्दै हुनुहुन्छ है। अब बिआरआई 2013बाट सिल्क रोड हुँदै अब आजको दिनमा बिआरआई भएको छ। भोलि के अवस्थामा हुन्छ भन्ने भनाइ अहिले सकिँदैन, किनभने चाइना आफैले पनि आफ्नो आर्थिक स्थितिले नयाँ किसिमको साउथ एसिया र साउथ इस्ट एसियाको लागि सिल्क रोडस्टर भन्ने अर्को पोलिसी लेभल लिएर आएको छ। त्यसै गरी अहिले नयाँ 2013मा के अरे 2023को मार्चमा प्रेसिडेन्ट सीले जिएसआई ल्याउनु भयो, त्यसै गरी जिसिआई ल्याउनु भयो। यी विभिन्न खालको अनि 2022मा जिडिआई भन्ने ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, यो अर्को च्यालेन्ज भइरहेछ। त्यसै गरी चाइना र अमेरिकाको बिचमा उत्पन्न भएका विभिन्न जुन च्यालेन्जेसहरू छ, सुपर पावर राइभलरी छ टेक्नोलोजीमा, मार्केटमा र अन्य इन्फ्लुएन्स गर्ने वर्ल्ड पोलिटिक्सलाई, त्यसले नेपाललाई के च्यालेन्ज गरिरहेको छ त्यो हामीले नेपालमा प्रष्टै एमसिसी रेटिफिकेसनको बेलामा देख्यौँ, कसरी अमेरिका र चाइनाले त्यो बेलामा हामीले वास्तवमा त्यसरी चुप लाग्नु पर्थ्यो कि हामीले केही गर्नु पर्थ्यो? हामी चुप लागेर बस्थ्यौँ। न हामीले चाइनिज राजदूतलाई बोलाएर भन्यौँ, न हामीले अमेरिकन राजदूतलाई बोलाएर भन्यौँ। भन्नु पर्थ्यो नेपालको परराष्ट्र सचिवले, परराष्ट्र मन्त्रीले कि please don't talk in Washington and Beijing about Nepal, talk to us in Kathmandu, we are ready to negotiate with you भनेर भन्न सक्नु पर्थ्यो। हामी त्यो भन्नै सकेनौँ। हामीले त्यो भन्नु पर्थ्यो राजदूतलाई, दुईटै राजदूतलाई बोलाएर। अनि त्यो एमसिसीमा सही गर्ने नेपालको अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, बोल्ने चाहिँ अर्कोले बोल्नु पर्दैन थियो। अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयले किन गरेको सही भनेर जस्टिफिकेसन दिनु पर्थ्यो कि पर्दैन थियो? अनि सडकमा सांसदहरू गएर म सडकमा उफ्रिरहेको थिएँ, लिडरहरू गएर पार्टीका लिडरहरू पछि गएर पार्लियामेन्टमा भोट गरेका थिए। यो त नौटङ्की धेरै अप्ठ्यारो भएको थियो। त्यसले कस्तो भयो भने हामीले रेटिफाई गर्दा पनि जुन सपोर्ट युएसएबाट हुनुपर्थ्यो त्यो हुन सकेन, किनभने हाम्रो त्यो बहुतै नौटङ्की देखिएको थियो। म बडा हाँसो लाग्थ्यो कि अब त्यो अवस्था चाहिँ। त्यसै गरी भारतको प्राइम मिनिस्टर मोदी आएपछि उनले पनि फरेन पोलिसी ग्लोबल प्लेटफर्ममा गएर अब धेरै कुराहरू अब G20का भर्खर उनले गरे, त्यसै गरी बिमस्टेक कन्फरेन्सहरू, त्योभन्दा अगाडि एससिओको चेयर थियो इन्डिया। अब यो विभिन्न एक्टिभिटिजहरू भइराख्दाखेरि भारतको जुन नेबरहुड फर्स्ट पोलिसी छ त्यो पोलिसीलाई हामीले कसरी हेरेका छौँ, चीनसँग आएका यी विभिन्न पोलिसीहरूलाई नेपालले कसरी हेरेको छ? हामी जहिले पनि के भन्छौँ भने हामी जवाब दिन्छौँ, हामी अध्ययन गरेछौँ। यो बात 2022मा आएको जिसिआई किन हामी जवाब दिन सकिरहेको छैनौँ? बिआरआईमा हाम्रो के समस्या छ त्यो जनतालाई किन भनिरहेको छैनौँ? अस्ति भर्खर मात्र प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने फन्डिङ मोडालिटिजमा समस्या छ भनेर भन्नु।
तर आम जनता आज हामी 6 वर्ष भइसक्यो बीआरआईमा एग्रिमेन्ट गरेको, त्यो भन्न सक्नुपर्छ हामीले। यी मैले देखेका यी विभिन्न च्यालेन्जेसहरू छन्, भारतबाट होस्, चिनबाट होस्, अमेरिकाबाट र युरोपबाट। यो च्यालेन्जेसहरूबाट अपर्च्युनिटी पनि जन्मिरहेको छ है, त्यो हामीले मिस गरिरहेछौँ अपर्च्युनिटीहरू। यो सबै देशहरू नेपालसँग इन्टिग्रेट हुन खोजिरहेछ, नेपालमा काम गर्न खोजिरहेको छ। ती काम गर्ने कुराहरू नेपालको नेसनल इन्ट्रेस्टसँग कसरी म्याच गराउने, कसरी नेपालकोमा इन्भेस्टमेन्ट ल्याउने, त्यो कुराहरू कसरी गर्न सकिन्छ। यहाँको मार्केट हामी अब के अरे भने अब एडै भन्ने हो भने एड त्यति मात्रामा छँदै छैन आजको दिनमा, तर यो कुराहरूलाई कसरी म्याच गर्ने भन्ने महत्त्वपूर्ण विषय छ जस्तो लाग्छ मलाई। त्यसैले यो बारेमा अलिकति बढी हुनुपर्ने हो। अब यसले इकोनोमिक अपर्च्युनिटी पनि क्रिएट गरेको छ। हामीले इन्डियन कम्पनीहरू जसरी अहिले चाइनाबाट अमेरिकन कम्पनीहरू, युरोपियन कम्पनीहरू, कतिपय कम्पनीहरू भियतनाम, थाइल्यान्ड र इन्डिया गइरहेका छन्। हामीले कुनै प्रयत्न गर्नु पर्दैन थियो। म यसो हेरेँ प्रधानमन्त्रीको लिस्ट चाहिँ, प्रधानमन्त्रीको लिस्ट दिएको थिएँ म चिन जाने बेलाको लिस्ट, म त्यो लिस्ट च्यातेर जान्थेँ। म त किन गर्थेँ भने म त्यहाँको बिजनेस कम्युनिटीलाई गएर भन्थेँ, म यो यो कुरा दिन्छु, म कहाँ आउनुहोस् भन्ने चाहिँ। म उज्जैन जाँदैन थिएँ, म बम्बे जान्थेँ, म बेङ्गलोर जान्थेँ र हैदराबाद जान्थेँ। म त्यहाँको बिजनेस कम्युनिटी इन्डस्ट्रियलिस्टहरूलाई भन्थेँ, म तिनीहरूलाई भेटेर भन्थेँ, मन्दिर त हामी कहाँ पशुपतिनाथ छँदै हुनुहुन्छ नि, यहाँ कम मन्दिर छ र भने। त्यो चाहिँ उहाँले गर्ने त्यो के भने बेङ्गलोर जाने हो, बम्बे जाने हो नेपालको प्रधानमन्त्री। ओबामा आउँदाखेरि बम्बेमा ल्यान्ड गर्छ, सी जिनपिङ अहमदाबादमा ल्यान्ड गर्छ, अनि हामी चाहिँ दिल्ली ल्यान्ड गरेर जाने। त्यो भने के अरे भने कहिले देहरादुन जाने, कहिले चाहिँ के अरे उहाँ के यो अब उज्जैन जाने, यस्तो यस्तो पनि काम गर्ने भने चाहिँ अब यो अहिलेकै भिजिटमा प्रधानमन्त्रीज्यूको भन्छु म, उहाँ चाइना जानुभयो, त्यो लिस्ट हेरेको थिएँ मैले, 30वटा उहाँको विस लिस्ट थियो, एउटै केही भएन। र त्यो जोइन्ट कम्युनिकेमा मलाई आश्चर्य के लाग्यो भने हामी त्यो जोइन्ट कम्युनिकेमाथि हाम्रो अफिसमा रिसर्चरहरूसँग म कुरा गरिरहेको थिएँ, हामीले हेऱ्यौँ त्यसमध्येका 90% कुराहरू त पहिले भइसकेका रहेछन्, त्यो कुनै कुरो नयाँ छैन त्यसमा, ती कुराहरू पहिले भयो। अप्ठ्यारो कहाँ लागेको छ मलाई भने ती कतिपय कुराहरू एग्रिड पोइन्टलाई अब हामीले पोजिटिभली थिङ्किङमा ल्याइदिएका छौँ। पहिले चाइनाले एग्री गरेको कतिपय प्रोजेक्टहरू एग्री गरेको कुराहरूलाई अहिलेको जोइन्ट कम्युनिकेलाई के गरिदियो भने त्यसलाई अवस्थामा पुर्याइदिएको छ। त्यो चाहिँ त्यसैले मलाई के लाग्छ भने हाम्रो अर्को पोलिसी ग्याप, मैले तपाईँले भन्नुभयो च्यालेन्जेस भनेको मैले हेरिराख्दाखेरि फरेन पोलिसी होस् या नेपालको अरू, एउटा त म के देख्छु भने नेपाल सरकारका विभिन्न मन्त्रालयहरूको बिचमा कुनै कोअर्डिनेसन म देख्दिनँ। परराष्ट्र मन्त्रालय आफैमा केही पनि होइन, वास्तवमा finance ministry, trade ministry, tourism ministry, information and technology ministry, industry ministry, यो नै प्रोमिनेन्ट मिनिस्ट्री हो जसको लागि परराष्ट्र मन्त्रालयले काम गर्ने हो। यो मिनिस्ट्रीहरूसँग परराष्ट्र मन्त्रालयको कोअर्डिनेसन म आफै राजदूत हुँदाको पनि भोगेको छु होइन, राज साहेबले पनि भोग्नुभयो होला होइन, उहाँ परराष्ट्र सचिवै भएर हेर्नु भएको छ। त्यसैले यसमा अर्को हेरेको के हो भने जुन कि इच एन्ड एभ्री पोलिसी ग्यापमा देखिन्छ, रिसर्च इनपुटको अभाव, ठुलो अभाव देखिएछ। हामी कहाँ त्यो पोलिसी मेकिङमा रिसर्च आउटपुटको धेरै अभाव छ, त्यो चाहिँ हामी कहाँ देखिँदैन। त्यसले गर्दा कतिपय ग्यापहरू देखिन्छ। हामीले कसले के बोल्ने एउटै बेलामा नेपाल सरकारका पदाधिकारी र मन्त्रीहरूको भाषा अर्को अर्को हुन्छ। त्यो बेलामा यति अर्को मेसेज जान्छ इन्टरनेसनल कम्युनिटीलाई, कसले के भन्यो भनेर हुन्छ। दोस्रो कुरो कन्टिन्युटीको, एउटा मन्त्रीजी आएपछि एउटा कुरो भनिदिने, अर्को मन्त्रीजी आएपछि अर्को कुरो भनिदिने। अब त्यो चाहिँ फेरि यो मैले भने होइन, हाम्रो मान्य शिशिर खनालजीलाई अलिक दिन अगाडि मैले नै हाम्रो एउटा डिस्कसनमा इन्भाइट गरेको थिएँ, उहाँले नै भन्नुभयो, उहाँलाई एकजनाले सोधे प्रश्न, तपाईँहरू कहाँ 3जना राजदूतहरू आउनुभयो, अरू पनि आउनुभयो, यो 3जनाले के के भन्यो भने उहाँले भन्नुभएको यो कुरो हामीलाई पनि भन्छन् उनीहरूले कि आजको परराष्ट्र मन्त्रीले भोलि आउने परराष्ट्र मन्त्रीमा कन्टिन्युटी भेटिँदैन, आजको फाइनेन्स मिनिस्टर भोलि चाहिँ कन्टिन्युटी देखिँदैन। अब अहिलेलाई यति मात्र भनौँ, फेरि अरू कुराहरू नै गरौँ। Thank you very much.
हस्, धन्यवाद विजयजी।